युट्युबमा ल्याउनुहुन्छ खुसी र।
ल त अहिले यहाँनिर कविनले उता लानको लागि यहाँनिर ठेकी सिँगार्दैछन् दही हालेर।
त्यो कुकुममा बाँध्छ होइन?
ल त्यसमा अबिर हाल्नु यहाँ माथि।
रबिनको
हाम्रो ठुल्लाई भर्खर आइपुग्नु भयो।
ल
यहाँनिर दाई खाजा खाँदै हुनुहुन्छ। हजुर,
ल बाना अब ढलाइ ढलाउनु भयो, ढलाएर बाँध्नु उठाउनु सक्दैन। त्यसरी होइन भने यहाँ उठाउँछ नि यसरी, यहाँ ल यहाँ बाँध्नु त्यसरी यहाँनिर झुन्डाउनु पऱ्यो नि।
खान जाऊ नि त त्यो।
अलिक डोरी पुगेन भने तिमीलाई अप्ठ्यारो पर्छ फेरि।
अहिले हाम्रो गाडी सिँगार्ने रेडी भइसक्यो। यहाँनिर हाम्रो गाडी सिँगारिसकेको छ। ल ल यहाँ पुरा भतिजहरूले भान्जाले मिलेर गाडीलाई चाहिँ दामी डेकोरेसन गर्दै यहाँ शीतल ताबिरा होइन त शीतल। यहाँ जन्ती जाने मान्छेहरू यहाँनिर सबैजना, ए दुला बेहुलाको फुपूहरू यहाँनिर फुपू अनि ज्वाइँ साहब हुनुहुन्छ फुपाजु।
आएन, नम्बर थाहा छैन। मान्छे होइन हामी फुपू। दिएर भन्नुपर्छ नि। ठिमाइली कान्छी साइली
लौ त अब हामी जन्त जानको लागि यहाँनिर रेडी भइसकेका छौँ। अब एकैछिनपछि यहाँनिर तयार हुँदैछ। अहिले चाहिँ यहाँनिर गाडी सिँगार्ने भनौँ न अब मोटामोटी सिद्धिन लागिसक्यो। त्यही हो, म बाँकी जानकारी तपाईँहरूलाई दिँदै जानेछु है त। ल त अहिले दुला रेडी भइसक्यो यहाँनिर गोर्खे खुकुरी लिएर यहाँनिर। ल दुला रेडी भइसक्यो।
भाउजूलाई त देखिसक्यो।
छानी।
होइन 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 होइन।
ल हाम्रो दिदी भिनाजु नि आइसक्नुभयो, अहिले भर्खरै आउनुभयो।
सुरु भइगयो त।
उहाँ हाम्रो अब उहाँ चाहिँ अघि बिहानै आउनुभएको थियो, दिदी भिनाजु चाहिँ भर्खर आइपुग्नुभयो। अब हामी मोटामोटी सबैजना रेडी भएर अब जाँदैछौँ। ल यहाँ अब दुलालाई यहाँनिर अब टिका लाउने र माला लाउने अब कार्यक्रम हुँदैछ।
सानोतिनो बोकौँ भने सानोतिनो मान्छे होइन,
होइन, म ठुलो मान्छे हो।
ठुलो मान्छे यो भरि बोक्नु
पङ्खा यता मात्रै चलाउनु भिडियो कहाँ यहाँ ऊ निप्छ, देउबत्ती निप्छ हुँदैन है।
यताबाट बना न।
देउबत्ती निप्छ क्या, त्यही भएर देउबत्ती पनि हुँदैन।
पहिले यो किस्तीहरू पनि निकालौँ न।
पहिले टिका लगाइदेऊ न, किस्ती निकाल्ने मान्छे भइहाल्छ नि।
सानो
टिका लगाइदेऊ न फटाफट, अनि सबैजना।
मैले लाएँ
यहाँ बत्ती नै छ, यहाँ किन चोराएको
निप्दैन। यता मसँग बस्नु। पैसा निकाल्नु भाउजू।
त्यतैबाट लिएर आउला, तिमी गएर घरमा बसेर त्यहीँबाट।
पैसा? कस्तो टिका त अडिँदैन जस्तो थोरै भयो नि हुन्छ है।
पानी अलिकति टुप्पो लगाइदिनु न, अनि त्यहाँ भाइलाई टर्नु हो, त्यहाँ पूजा गर्नु भाउजू, अनि लगाइदिनु।
पहिले कसलाई लाउने रे?
त्यो कन्या केटीलाई लगाइदिनु भाउजू। पहिला छोरीलाई लगाइदिनु।
ल यहाँ अहिले कन्या केटीलाई टिका लाउँदैछिन् शर्मिलाले।
मलाई कस्तो लुज भयो क्या। अलिकति लगाइदिनु भाउजू।
ल ताली।
ल के ताली गर्नु नि, कहाँ ताली फुट्छन् अरे। Happy wedding to you.
ल अब सबैलाई टिका, अब सबैलाई जन्तीहरूलाई सबैलाई बाहिर।
भयो भाउजू। बाहिर होइन, अब मैले त लगाइदिने हो।
अँ
भाउजू हात खाली गर्नु हुँदैन, दुइटालाई दिन्छु
खोइ पैसा दिँदा
ल
होइन, उपै भएन।
सबलाई लगाइदिनु, तपाईँले लगाइदिनु, दाइले लगाइदिनु।
मलाई हो झन् मलाई हुन्छ भने ल्याएको छु, उपै केही छैन।
अहिले
सानो सानो थियो नानी त्यही।
भयो।
भाइ अब गाडी पूजा गरेको हुनु।
सिकाउनु बाबु।
गाडी पूजा गर्नु पर्यो नि।
अब थाली लिने, गाडी अगाडि पूजा गर्ने अनि तिनचोटि घुमेर बस्ने। गाडी पूजा गरेर त अगाडि उयो छ पछाडि। ए यहीँ रहेछ,
ल ल
पानी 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 पहिला पानी छर्छ। चोक्याउनु पर्यो नि, चोक्याउने हातले।
ल अब गाडी पूजा गर्ने, यहाँनिर गाडी साडी पूजा हुँदैछ।
अक्षता जे जे आउँछ त्यो तिनचोटि सर्च गरे हुन्छ। मन मनले भने होला।
त्यो पुस्न त्यो अमिलो
होइन, त्यो छर्दै छर्दै
असिता छर्दै जानुपर्छ।
छर्दै छर्दै होइन, आफैले हातमा थाली लिने अनि छर्दै छर्दै हिँड्ने।
रबिन अघि अघि
छरे खाइ त अझै त माथि छरे क्या, माथि
माथि माथि।
ल यहाँ अहिले गाडी घुमेर पूजा हुँदैछ।
म त पर्दैन होला है, भयो तिमी पर्दैन।
अब एकचोटि, अब एकचोटि।
ल यहाँ साङ्ग्रे भर्खर आइपुग्यो। हेलो मेरो भतिज, केही छ भन्नु?
के भन्नु, ह्याप्पी म्यारिड लाइफ भन्ने हो अब त्यति हो।
त्यति होइन। ल यहाँनिर अब जन्तीहरू पर्सेर जन्ती पर्सिने भन्दा नि यहाँनिर गाडी पूजा गरेर अब हामी यहाँबाट चाहिँ जन्ती निस्किँदैछौँ। ल अब यहाँबाट अन्माउँदैछन्। ल यहाँ दाईहरू जन्ती जानको लागि हजुरबा र नाति चिटी च्याट्ट परेर आउनु भएको छ। ल है त। ल मौसम चाहिँ निकै नै घमाइलो छ आज, राम्रो मौसम भएको छ, घाम मजाले लागेको छ। असारको आज 9 गते, असारको 9 गते जे होस् आजको दिन चाहिँ मौसम चाहिँ निकै नै राम्रो भएको छ। अब यहाँनिर सबैजना हामी जन्त जानको लागि रेडी छौँ।
एउटा बरफ किन्ने त बरफ एउटा 10 रुपियाँ जाने बरफ किन्ने।
ल ल ल यहाँ जन्ती सबैजना जन्ती गइसक्यो। हामी चाहिँ लास्टमा म ढोका सोका लाएर अहिले यहाँनिर ढिला भयो, कराउँदै थियो सचिन।
अब हामी पार्टी प्यालेस कसाके जाँदैछौँ। यहाँबाट जानुपर्ने त हामी जन्तीसँगै हो, तर म ढोकासोका ला भएर अलिकति ढिला भयो, त्यही हो। अब यहाँनिर हो, लास्टै गर्मी भइरहेछ। हुन त अब यो असारको आज 9 गते, गर्मी त लास्टै गर्मी नहुने त कुरै भएन। त्यहाँनिर ढोकासोका लाएर कोही पनि छैन, आउँदैछन्। अब यो पार्टी प्यालेसको बिहामा कहाँ लाने त? हुन्छ, सम्धि भेट आजै हो त, अनि सम्धि नि त्यही भएर। ल यहाँ हाम्रो जन्तीका ग्रुप चाहिँ यहाँनिर आउँदैछन्।
छोड्दे राति निन्द्राको तालमा को कोले के के लगाइदियो ल, निन्द्राको तालमा त हो।
जाउँ जाउँ जाउँ,
छिर्ने हो होइन होइन, कहाँ छिर्नु?
होइन
किस्तीवाला पाउनु पर्यो लस्करले, किस्तीवाला जानु पर्यो, अनि त्यहाँबाट उता लिन आउनु पर्छ, जन्ती पर्सिन पर्यो। बरु साइड लाएर चाहिँ बस्दियो यतिको जता बसे पनि।
ल पार्टी प्यालेस चाहिँ यही नै हो।
अनि त्यो मिलाएर राख है भाँडा। त्यहीँ वरिपरि राखेर मिलाएर तलै वरिपरि आउँदैन, अनि उतारो घुमेर जान्छ। चस्मा नि मिलाएर राख है त्यहाँ जग्गा वरिपरि।
लग्दै उताबाट।
गर्नु होला भयो, गर्नु ल। जुत्ता खोलेर त्यो माथि आउनु तान्नु त, जुत्ता खोल, जुत्ता खोल, हो माथि टेक। होइन तपाईँले लिने होइन, त्यहाँ टेकाउने, त्यहाँ टेकाउने। ल टेक बाबु, ल पूजा गर्नु फेरि फेरि। ओ ल भयो छोड्नु, यतिकै लगाइदिनु। ल बिहा भएको सबै राम्रो।
ए अरू यता बेहुलापट्टिको मान्छे कोही थिएन, जुत्ता समात्ने कस्तो सजिलो ल, छोड्दैन, कस्तो सजिलो।
ल बेहुलाको आमा चाहिँ यहाँनिर चाहिँ एकदम सिरियस भएर बसिरहेछन्। बेहुलाको फुपू दिदी, अर्को नि फुपू दिदी।
मोबाइल एकछिन छोड्नु हुँदैन।
म भर्खर त उता उति गएर। ल यहाँनिर मेरो साडू भाइ छोरो, यहाँ सबजना जेठान दाईहरू, भिनाजुहरू, दाईहरू बसिरहनु भएको छ। ल हाम्रो दुलै भर्खर आएन।
गोडा धुने कार्यक्रम भइरहेछ।
क्यामेराम्यान बोलाउनु भयो भने
ओए सचिन, क्यामेराम्यान खोज्या खोजेछन्, ठिक्क पर्यो। क्यामेराम्यान खोज्या खोजेछन्
कसले खोजेछ?
क्यामेराम्यानले।
अनि उयो लगाइदिनु पर्दैन, पोते लगाइदिनु पर्दैन,
के लान्छ सिन्दुर? तपाईँहरूको लुगा
कन्यादानमै लगाइदिने होइन पोते?
होइन, अहिले लुगा लाउने बेला फेरि त्यहाँ बसेर लाउनुपर्छ। ल अब खानु
होइन, कन्यादान दिएर अनि पोते लगाइदिने होइन?
कन्यादान
होइन अरे है।
यहाँको चलन त्यस्तो छैन।
अहिले चाहिँ कन्यादान दिएर अनि।
यहाँ अहिले हरियो पोते पहिराउँदै हो। हेलो, नमस्ते बाबु, नमस्ते। ल मेरो दिदी भिनाजु यहाँनिर मजाले अहिले स्न्याक्स खाएर बसिरहनु भएको छ। भिनाजु र दिदी पनि भर्खरै आइपुग्नु भयो। ल उहाँहरूले मजाले इन्जोय गरिरहनु भएको छ। म हुँदैन। ल यहाँनिर अहिले सोनम र मेरो साथी किरण। हेलो किरण। ल यहाँनिर अहिले
भेट्ने चस्मा कहाँ रहेछ?
ल यो चाहिँ टिपिकली तरिकाले चाहिँ आज सिन्दुर हाल्दैछ, जुन अस्ति मनोकामनामा खिचेको छ त्यो एउटा चाहिँ अब भनौँ न एउटा रीतिरिवाज, यो चाहिँ आफ्नो मौलिकताले चाहिँ उसले खुकुरीको धारमा चाहिँ राखेर सिन्दुर।
दुईटा भए नि बज्यो।
अञ्जलीको तिनजना साथी चाहिँ यहाँनिर लभ साइनमा बसेर, ल यिनीहरू तिनजना चाहिँ अञ्जलीको एकदम बेस्ट फ्रेन्ड साकुको है। ल यहाँनिर मेरो भान्जा यहाँनिर स्न्याक्सको साथमा इन्जोय गरेर आयो त भान्जा। ल यहाँ मेरो झलक भइहाल्यो। ल यहाँ मेरो भतिज स्न्याक्सको लागि अहिले फुल इन्जोयमा है स्न्याक्स लिएर। अनि यहाँ हाम्रो दाई हुनुहुन्छ, लास्ट इन्जोय गर्ने दाई हो हाम्रो। ल मेरो दिदी आउनुभयो है, बानेश्वरबाट भवानी दिदी आउन चाहिँ अघि नै आउनुभएको, उहाँले स्न्याक्सहरू सब खाइसक्नुभयो, अहिले थोरै रेस्ट गरेर बसिरहनु भएको छ। ल मेरो राजेन्द्रजीको मिसेस उहीँ हुनुहुन्छ, उहाँलाई सबैले छोडिदिएर अहिले बिचरा एक्लै पारिदिइरहेछन्। उहाँले स्न्याक्स खाइसक्नुभयो, एक्लै मक्ख परेर बसिरहनु भएको छ। ल यहाँ चाहिँ उर्मिलाहरू अहिले धेरै बेर भएको छैन, भर्खर आएको। यहाँ उर्मिला के कस्तो छ खाना, मिठो छ दामी? ल बिहानै आउनु पर्छ भनेको यिनीहरू भर्खर आइपुगे। ल स्न्याक्समा इन्जोय गर्दैछ सबैजना। ल उर्मिला इन्जोय है। ल अहिले बराबर तानेर चाहिँ च्यातेको नि बराबर भयो। ल गुड, जित्यो। ल ल ल दुला पछि विनर कि दुलै? दुला।
अमृत मान पासा। खान्छ धेरै वर्ष गाउँ घरमा बन्छ अरूको अरूको तमासा। खान्छ धेरै वर्ष गाउँ घरमा बन्छ अरूको अरूको तमास। सुख र दुःख उही तपाईँहरूको। अमृत मान पासा सबैलाई हँसाउने र रुवाउने, युट्युबमा मनोरञ्जन दिने मात्र। अमृत मान पासा, अमृत मान पासा सबैलाई हँसाउने र रुवाउने, युट्युबमा मनोरञ्जन दिने मात्र। अमृत मान पासा, अमृत मान पासा। मोनिटाइज भएको 3 वर्षको छैन कुनै अन्दिने के भएको होला खै कुनी। अमृत मान पासालाई समयको खेल होला कुनी। गाँडघर डुल्दै हिँड्दै उसको पारा त्यस्तै साथी भाइसँग भेटी वासा खानी बानी काम काज छैन कुनै युट्युबमा सिटिलो बनाउने। अमृत मान पासा, अमृत मान पासा सबैलाई हँसाउने र रुवाउने, युट्युबमा मनोरञ्जन दिने मात्र। अमृत मान पासा,
सुरेन्द्र इन्जोय भइरहेछ नि, गरिरहेछ है, आनन्दले ल। भयो मेरो भतिज सुजन ठिक छ नि? हो ल बाबु ल, इन्जोय इन्जोय ब्रदर, इन्जोय भइरहेछ नि? दामी ल, दामी दामी दामी। आउँछन् ल। मेरो भाइलाई एक्लै छोडिदिएछन्, के भयो यस्तो? मेरो भाइले यहाँ इन्जोय गरिरहेछन्, एक्लै पो भएछ त, सबले उठेर भागिसकेछन् त। उता टिम जोइन गरौँ, ऊ यता त। ल यहाँ हाम्रो भाउजू आउनु भएको छ, बुहारी छन् यहाँनिर, आती अनि त्यहाँपछि नानी खुसबु, यहाँ सबजनाले इन्जोय गरिरहेको छ। भाउजू के कस्तो छ खाना? दामी छ भाउजू? ल ल खुसी लाग्यो भाउजू, खुसी लाग्यो। त्यो खाना कस्तो छ? राम्रो छ? राम्रो छ? ठिक छ? ल मजाले इन्जोय गर्नु है ती। भाउजू खाना ठिक छ नि? ठिक छ, राम्रो छ? दुलै ठिक छ? ल ल भाउजूहरू नि खुसी हुनुभयो, भाउजूहरूले खाना इन्जोय गरिरहनु भएको छ है त। मैले नाच्या भिडियो बनाउनु ला त। मेरो दाजु बाई the way हाम्रो उहाँ शङ्कर दाई पनि एउटा भ्लगर हुनुहुन्छ होइन, उहाँको च्यानल चाहिँ उहाँको मुखबाट सुनौँ। दाई भनिदिनु त तपाईँको च्यानलको नाम।
मिस्टर शङ्कर लोहार भ्लग।
उहाँको मिस्टर शङ्कर लोहार उहाँको च्यानलको नाम छ। प्लिज जो जतिले हेर्नुहुन्छ उहाँको च्यानललाई पनि थोरै प्राथमिकता दिएर भनौँ न उहाँलाई सब्सक्राइब गरेर थोरै अगाडि बढ्ने चाहिँ मौका दिइदिनु होला भन्ने चाहन्छु है त। ल ल मेरो यहाँनिर छोरो भयो, ऊ अब एकदमै हाम्रो खानदानकै अमिताभ बच्चन हुनेवाला छ, ऊ लास्ट लम्बु छ।
अमृतमान हो, अमृतमान, अमृतमान हो, अमृतमान। अमृतमान छैन केही सोचेको, सुख दुख भनेको एउटै मात्र बुझे। अमृतमान पासा भोलि गरेको दुनियाँले नसोचेको काम मात्र सिरियल बनाउँदै दिन र चरिया बिताउँदै बसेको छु। अमृतको जीवन र कलाकार पानी जस्तै भएको छ रे। कहिले आफै रुनी, कहिले अरूलाई हँसाउनी। अमृतमान हो, अमृतमान, जिन्दगीको सहारा अमृतमान पासा।
हिजोको थकान आजको हाँसो, क्यामेरा अघि फेरि उही नाटक। घरको ढोकाभित्र मौन कुरा, बाहिर भने सबैलाई ठट्टा। मनभित्रको घाउ देख्दैन कोही।
साथी के भयो खुट्टा?
त्यहाँ भन्दा तिम्रो घट्नु आउँछ भन्नु नि, हेरेर पढ्नै जान्दैन के गर्नु भान्जी। यतापट्टि बस्नु भान्जी।
बिचमा।
भान्जी
ल यहाँनिर जुत्ताको प्राइस मिलिरहेको छैन। यहाँ हेर्ने दर्शक यत्र जान छन्। ल यहाँ 750 को जुत्तालाई 20,000 भन्ने कुरा गरिरहेछ। यहाँ जनताहरू पुरा बौलाइसके। 750 को जुत्तालाई 20,000मा 50,000 भने पहिला।
भन्नु न, खाली खुट्टा लिएर जान्छु भन्नु न, गाडी छैन त के भर
हुन्छ हुन्छ, रमाइलो गरे हो, रमाइलो गरे हो।
20,000मा कस्तो जुत्ता आउँछ, खाली खुट्टा ल्याएर।
ल यहाँ अझै पनि वार्ता मिलिरहेको छैन। यहाँ वार्ता मिल्ने कुरा अझै पनि भइरहेको छैन। ल कुरा मिल्यो होइन सचिन? यहाँ हाम्रो सचिन
बेला
आइसक्यो हाम्रो आशिष। आशिष आएको छैन? आशिष सान भाइ अहिले लिन पठायो, त्यो उसैले त पठा। ए ल हजुर ल्या हो। यहाँ जुत्ताको डिल नमिलेर अहिले झन्डै के के भइसकेको थियो, तिमी नभएर त्यहाँ
मिल्यो अहिले, मिल्यो।
पार्टीमा पार्टी ल फाइनली अहिले जुत्ताको डिल मिल्यो। ओ आरुस के भयो, के भयो? आयो भन्यो अब। ओ गुड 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 गुड। अब घन्किनु पऱ्यो नि सचिन, घन्किनु पऱ्यो नि। वासा ल्याएको छ।
मलाई मात्रै देख्नुभयो होला, आज चाहिँ तपाईँले मेरो मिसेसलाई सुद्धा देख्नु भएको छ। ल हेर्नुहोस्।
बहिनी, हाम्रो दर्शकहरूलाई के भन्नु छ?
युट्युब एलएन भ्लग च्यानल मलाई साह्रै राम्रो लाग्छ, किनभने उहाँ त्यहाँ मेरो दाइले तथा मेरो श्रीमान र अरू दाजुभाइहरूले धेरै राम्रो अभिनय गरेको छ। म त्यसको लागि सबैजनाले सेयर सब्सक्राइबर गरिदिनु होला। धन्यवाद।
Thank you, thank you, thank you. ल
र एउटा कुरो म के भन्न चाहन्छु भने मैले धेरैचोटि पनि भनिसकेँ, यही एलएन भ्लग युट्युब च्यानलबाट आएर हामीले सानोतिनो यसो भिडियो बनाएको भरमा मलाई चाहिँ के सिरियलहरूले चाहिँ मन पराएर मैले चाहिँ अब लगभग अहिलेलाई मैले धेरै सिरियलहरू खेलेको छु। मेरो चाहिँ यही एलएन भ्लग युट्युब च्यानलबाट म प्रमोट भएर चाहिँ म एउटा उत्पादन भएको हो। जस्तै म तपाईँहरूलाई भन्न चाहन्छु, अनुदा राधा भइहाल्यो, सहरे बुहारी भइहाल्यो, त्यसपछि आएर छर छिमेकी भइहाल्यो। अहिले हामीले नै बनाएको चाहिँ अहिले चाहिँ लगभग लगभग मेरै प्रडक्ट भने पनि हुन्छ। बाध्यताको सिन्दुर अहिले आइसक्यो, एकदम राम्रो भइरहेछ। र अब हाम्रो बाध्यताको सिन्दुर अर्को शनिबार सुटिङ हुन्छ, दोस्रो भाग पनि आउँछ, हेरिदिनु होला भन्न म चाहन्छु।
को भन्छ 25औँ वर्ष वैवाहिक जीवनमा बाँधिनु भएको भन्नु न, हामी दुईजना हिजो।
र यहाँनिर मेरो बहिनीले, किनभने म बहिनी मान्छु, हाम्रो राजेन्द्रजीको श्रीमतीलाई मैले बहिनी नै मानेको छु। उहाँहरूको आज यो सिंहासनमा राखेर मैले फेरि एउटा कुरा थोरै इन्फर्मेसन दिन चाहिँ यहाँनिर पुरा अक्षताहरू साँची राखेर उहाँहरूको 25औँ यो भनौँ न एनिभर्सरी सिल्भर जुब्ली उहाँहरूको एकदम फलोस् फुलोस् उन्नति होस् भन्दै ल
टाइमको कुरा क्या है।
त जति गएको थिइस् नगरकोट
साला बोका मार हान्ने मान्छे म यो।
स्यालै रहेछ नि त।
त्यो फर्स्ट टाइम मैले बोका मार हानेको, त्यहाँपछि आजसम्म हानेको छैन है। 49 वर्ष लाग्यो होइन।
हो,
अब छोरा यत्रो भयो क्या त्यो टाइम होइन। यो को गर्दन त यत्रो देखायो क्या
यो 49 वर्ष भएको छैन नि त। तेरो हजुरबाउदेखि चलेको कुरा हामीलाई के सुनाइरहेको छस्?
हो। त्यो
चिन्दैन तेरो हजुरबाउ?
खुकुरी होइन 5 केजीभन्दा बढी थियो होला क्या होइन। म एकदम अब यङ एजमा है झ्याममा हाने क्या।
ल त अब फाइनली यहाँनिर मामाहरूले चाहिँ अब भान्जीलाई चाहिँ अनुमाउनी कार्यक्रम हुँदैछ। लु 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 लु, यताबाट ए बाटो छोडिदिउँ, बाटो छोडिदिउँ। सानो बन्धु।
अलिक माथि सार्नु न, अझै खन्नु छ।
ल आजको बिहाको कार्य चाहिँ होइन, चिया चिया गरेर रुनुपर्छ, होइन चिया चिया गरेर रुनुपर्छ। लौ त फाइनली अहिले यहाँबाट बिदाबारी भइसक्यो। लौ त फाइनली अब यहाँबाट हामी यो कसाखेलाई आजबाट अब यहाँबाट बिदा लियौँ। अब यहाँबाट हामी निस्किँदैछौँ। अहिले 9:45 भइसक्यो यहाँबाट। अब हामी यहाँबाट निस्किँदैछौँ। ल भन्नु त फेरि।
ए जाउँ अब।
ए हजुर, good night, good night, good night. ल यहाँनिर ठुल दिदी अगाडि, दिदी सानीलाई बोक्या भन्थ्यो
कहिले हो?
यहाँनिर। ए सानी यो बिचमा दादाको पहिल्यै छ र बाइक ऊ ठुल दिदी। अनि मेरो आशिष भाइ, तिमीलाई कतिको रुन मन लाग्छ हजुर?
मलाई त यस्तो रुन मन लाग्छ कि रुन मन लाग्छ, मिल्ने भने डाक्को छोडेर रुन्थ्यो, तर के भने बेहुलाको सट्टा बेहुलाको अङ्कल रोयो भन्छन्, त्यही भएर म अहिले चाहिँ हाँसेर बिदा गर्छु है त सबैजनालाई।
मिलेन है। अनि दाइ दुई शब्द बोलिदिनु, केही भनिदिनु।
म चाहिँ रुन्थेँ आँसु मारेर।
के भनिदिनु?
सबै राम्रो छ।
हामी चाहिँ अब बिदा भयौँ।